ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझिनेछौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ अर्थात् आफ्नो समस्याहरूको सही समाधान गर्न चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन नै सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले सदाका चाहिँ आज पनि यहाँहरूकै फोनको प्रतीक्षामा छौँ। हामी यहाँहरूका विभिन्न पक्षहरूमा विश्लेषण अवश्यमेव गर्नेछौँ। त्यसभन्दा अगाडि मैले ग्रह गोचरका त्यस्तै गरेर योगका र नक्षत्रका विभिन्न भावहरूमा यहाँहरूलाई जानकारी पनि गराउँदै गइरहेको छु। आज पनि यही अनुरूप हामीले सानो केही जानकारीहरूमा किनकि भन्नुहोला भने घरमा जुन किसिमको एउटा अवरोधहरू सिर्जना हुन्छ त्यो किनकि भन्दा मैले यिनै कुराहरूको हिजो यहाँहरूलाई परामर्श दिइसकेको छु। आज पनि हामी यस पक्षमा परामर्श गर्दैनौँ, हामी अर्को विधामा जानेछौँ। किनकि भन्दा जस्तै घर बनाउने अर्थात् लग्न अनि घरको नामाकरण गरेर र आफ्नो जसको घर बनाउँदैछ अर्थात् जो घर गृह मूल्य छ उसको नाममा खड्गाष्ट परेको परेन या यसमा चाहिँ वर्गमा मिलान भएको भएन आदि इत्यादि कुराहरूमा राम्रोसँग जानकारी पाउनुपर्छ। र यदि हामीहरूको मैले हिजो पनि भनेको थिएँ खड्गाष्ट पर्न गयो अर्थात् वर्ग मिलान भएन भने पक्कै पनि यो घरले आफूलाई के गर्छ, नाश गर्ने र समस्याहरू गर्ने कार्यहरू अवश्यमै गर्नेछ। त्यसैले गर्दा हामीले यो कुरालाई विचार गरेर घरको निर्माण गर्दाखेरि सोच विचार गरेर गर्नुपर्छ। ऋणी छ कि धनी छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। यदि ऋणी पर्यो भने त्यसबाट समस्या पक्कै पनि आउँछ। मैले यो कुराहरूको पनि जानकारी गराइसकेको छु। र अर्को क्षेत्रमा गएर कुनै पनि बेलामा कुनै नक्षत्रमा कुनै व्यक्तिहरूको जन्म हुन्छ, अवश्यमेव जन्म हुन्छ। त्यो नक्षत्रले कुनै घात गरेको छ कि छैन, विशेष गरेर अश्लेषा, ज्येष्ठा, मूल, विशाखा, कृतिका अनि शतभिषा र रेवती नक्षत्र दोषकारक हुन्छ। यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँको स्वागत गरौँ। त्यसभन्दा पछाडि बाँकी कुराहरू गरौँला। हेलो हेलो
लेखान त।
हेलो, कहाँदेखि हुनुहुन्छ? उहाँको आवाज ठ्याक्कै सुन्न सकिरहेका छन्। हेलो हेलो,
पेन्सिलले लेखेन।
हजुर, उहाँको आवाज हामीले सुन्न सकेन। कहाँदेखि हुनुहुन्छ? ठिक छ, यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। हेलो, लाइन फोन कट भइसकेको छ, त्यसले यहाँहरू आउँदै गर्न सक्नुहुन्छ। हामी होइन विष नक्षत्र भन्छ। विष नक्षत्रको के हुन्छ भन्दा विषकन्या या विष पुरुष भन्ने नामाकरण हुन्छ। यस्तो विषकन्या या विष पुरुषको योगमा जन्म भएका व्यक्तिहरूलाई के गर्छ त भन्दा भनिन्छ महिला अर्थात् छोरी जातिहरूको जन्म भएको भने पतिकुल र पिताकुल दुवैलाई नाश गराउँछ। अनि पुरुषको हुँदाखेरि चाहिँ के छ भन्दा विष पुरुषको हुँदा यसले ससुरालीपट्टि र घरपट्टि दुवैतिरलाई नाश गर्छ पनि भनिएको छ। यसैले गर्दा हामीले यी यस्ता योगहरूलाई शान्त गराउन सकिन्छ। शान्त गरिसकेपछि यो विष योगले कुनै पनि असर गर्दैन भन्ने कुरा यहाँलाई जानकारी छ। हामीले हेलो हेलो हेलो,
हेलो,
हजुर कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
म बुटोलदेखि हो सर।
कहाँदेखि भन्नुभयो?
बुटोल।
यहाँको राम्रोसँग हामीले क्लियर आवाज सुन्न सकेका छैनौँ है। कहाँदेखि भन्नुभयो?
बुटोलदेखि सर।
अलि राम्रोसँग त्यहाँ तपाईँको रेडियो टेलिभिजनको अगाडि बसेर बोलिरहनु भएको छ, तपाईँ टेलिभिजनभन्दा अलिकति छुट्टै बसेर बोल्नुहोस् त।
हजुर,
कहाँदेखि भन्नुभयो?
म बुटोलदेखि सर।
बुटोलदेखि।
हजुर,
कसको बारेमा हो?
छोरोको।
तपाईँ त्यो टेलिभिजन सेटभन्दा अलिकति बाहिर बसेर बोलिदिनुहोस् न।
हजुर सर, म बाहिरै छु।
हजुर, उहाँको पनि टेलिभिजन हामीले टेलिफोन लिन सकेनौँ, किनकि भन्नु होला भने यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ।
हजुर हजुर भन्नुहोस्।
अगाडिपट्टि यो टिभी पुरा खोल्ला, साउन्ड खुल्ला गरेर अनि तपाईँहरूले बोल्नुहुन्छ, अनि यहाँ हामीहरूले बुझ्न सकिँदैन। समस्या भनेको दुवैतिर हुन्छ, त्यसैले गर्दा बुझेर गरिदिनु होला। टेलिभिजनको लागि एकछिन फोन लगाइसकेपछि 2 मिनट अफ गरेर अनि त्यहाँबाट आफ्नो समयहरू टिपिसकेपछि अनि टेलिभिजन खोलेर सुनिदिनु हुनलाई अनुरोध गर्छौँ हामी। यदि त्यो भएन भने हामीहरूले फोन काट्न बाध्य हुन्छौँ। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। नेटवर्कको प्रब्लमहरूले पनि कुनै बेला समस्याहरू गर्छ, तर मैले अघि नै भन्दै थिएँ विषकन्या योग अर्थात् विषपुरुष योग। यदि विषकन्या योगहरूमा जन्म भएको खण्डमा त्यस्ता छोरीहरूलाई अर्थात् नारीको लागि के छ भन्दा पुनर्जन्म गराउनुपर्छ भन्न भनेको छ। पुनर्जन्म गराउने विधिहरू छ, जुनलाई के छ भन्दा गाईको गोबरबाट चाहिँ तपाईँको पुनर्जन्म गराउने हाम्रो चलन छ। शास्त्रीय नियमअनुसार त्यसरी जन्म दिनुपर्ने हुन्छ। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। Hello hello
hello
hello, हजुर कहाँदेखि हुनुहुन्छ?
hello, म यहाँ बाँके कोहलपुरदेखि।
कहाँदेखि हुनुहुन्छ?
बाँकेदेखि।
यहाँको हामीले आवाज राम्रोसँग सुन्नै सकेनौँ। आज प्रब्लम के कारणले भइरहेको छ भन्ने कुरा मैले पनि बुझिरहेको छैन। सायद हामीले यहाँको
हेलो,
हजुर कहाँदेखि हुनुहुन्छ?
म बाँकेदेखि।
पाँच थरदेखि भन्नुभयो। हेलो, उहाँको पनि रहेको छ। यहाँहरूले प्रयास गर्दै गर्नुहोस्, फोनको समस्याहरू अलिकति बढी छ। हाम्रो प्राविधिकले हाम्रो म फोनको लागि पनि मिलाउँदै हुनुहुन्छ, तर पनि प्रयास गरिरहनु भएको छ। सायद बाहिरकै नेटवर्कको गडबड हो या हाम्रो यहाँ नै प्राविधिक गडबड हो, यसको बारेमा मिलाउँदै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। यहाँहरूले पनि आउँदै गर्न सक्नुहुनेछ। मैले विषकन्या योगको बारेमा अहिले व्याख्या गरेको थिएँ। जस्तै ज्येष्ठा नक्षत्रले एउटै मात्रै समस्या गर्छ, जेठाजु भएको घरमा छोरी मान्छेलाई दिनुहुन्न। यो कुरा सबैलाई धेरै जस्तो व्यक्तिहरूलाई थाहा भएको कुरा पनि हो। र अरू विषकन्याहरू चाहिँ कसरी हुन्छ भन्ने कुराहरू कतिपयलाई जानकारी नहुनु पनि सक्छ। तर यदि विषकन्या पर्दैमा यसलाई अचम्म मान्नु पर्दैन। यसलाई के छ भन्दा शान्ति स्वस्ति गर्ने बित्तिकै हाम्रो ठिक परिस्थितिमा आउँछ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर सर, म बुटोलबाट हो।
बुटोलबाट। ल भन्नुहोस् यहाँले कसको बारेमा?
म छोरोको बारेमा।
हजुर जन्ममिति भन्नुहोस् त।
64 4 महिना 4 गते।
2067
64 4 महिना 4 गते।
4 महिना 4 गते, समय भन्नुहोस्।
समय 9 बजेर 30 मिनट, 1 बजेर 30 मिनट, सरी 1 बजेर 30 मिनट रातिको।
9:30 बेलुकाको हो, 1:30 रातिको।
हजुर,
अनि तपाईँको यो 4 गतेको रात्रि हो कि 3 गतेको रात्रि हो?
4 गतेकै राति हो सर।
4 गतेको राति हो। अनि जन्म जिल्ला?
जन्म जिल्ला लुम्बिनी, रूपन्देही जिल्ला।
रूपन्देही।
हजुर।
अनि जिज्ञासा के थियो होला?
अरू जिज्ञासा त सर अब छोरोको पढाइको विषयमा के कस्तो छ, त्यसको ग्रह दशा यसको विषय भनिदिनु न।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बारेमा के कस्तो रहेछ म बताउने प्रयास गर्छु। अहिले फोन लाइनबाट छोड्छु, धन्यवाद।
हवस् त सर।
हजुर, उहाँको 2067 साल 4 महिनाको 4 गते भनेर उहाँले भन्नुभएको छ र बेलुकाको 1 बजेर 30 महिना 64 सालको 4 महिना 4 गतेको समय जुन भन्नुभएको छ र बेलुकाको रात्रिको 1:30 र रूपन्देहीको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको परिस्थितिहरू हामी बताउनेछौँ। 2064 साल 4 महिना 4 गते र रूपन्देहीको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको परिस्थितिहरू यस्तो देखिन्छ कि तपाईँको हस्ता नक्षत्र, तपाईँको बाबुको हस्ता नक्षत्र अनि हस्ता नक्षत्र तृतीय चरण अणाबाट नाम उठेको छ। हस्ता नक्षत्र तृतीय चरण अणाबाट नाम उठेको छ। राशिमा तपाईँको राशिमा कन्या राशि देखिएको छ। त्यसै गरेर लग्नमा ब्रेक लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर तपाईँको धनस्थानमा बुध गएर बसेको छ। बुध स्वगृह भएर उच्च भएर बसेको छ। यसले वाणीलाई पनि उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ, कमाइहरूको लागि राम्रो गर्ने कार्य गर्छ। तृतीय स्थानमा गएर सूर्य बसेको छ, पराक्रमलाई उच्च गराउँछ र राज्य स्थानबाट मान्यता गर्ने सरकारी जागिरको योग पनि छ।
तर चौथो स्थानमा केतु अनि शनि र शुक्र गएर बसेको छ। शनि शुक्र को योग र यतापट्टि गएर शनि पनि गएर बसेको छ। केतुले के भन्छ भन्दा चौथो स्थानको केतु र शनिले अलिकति लड्ने, चोटपटक लाग्ने भए आदि बढी गराउँछ र भनिन्छ पढाइको लागि पनि या 8 या 12 भन्दा पढ्न दिँदैन पनि भन्ने भनाइ छ। र पढाइको लागि अलिकति जबरजस्ती गरेर पढाउनु, सम्झाइ बुझाइ गरेर पढाउनु भयो भने फेरि डाक्टर बनाउने पूर्ण योग छ। चौथो स्थानको शुक्रले सुख समृद्धिहरू गराउँछ भनेर भनेको छ। चौथो स्थानको शनि र केतुले आमाको लागि रोगी गराउँछ। पञ्चम स्थानको चन्द्रमाले अचानक धन लाभहरू गर्ने, सुख समृद्धिहरू गर्ने कार्य गर्छ। त्यसै गरेर सप्तम स्थानमा गएर बृहस्पति बसेको छ। सप्तम स्थानको बृहस्पतिले भनिन्छ विद्याविहीन हो बुद्धि, विद्या नै नहुँदा नि बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ, तर आफूले लगाएको कपडा या नयाँ कपडा कसैको लागि दानको रूपमा दिनु चाहिँ हुँदैन। दानको रूपमा दियो भने आफूलाई निर्धनता गराउँछ, अर्थात् नाङ्गो बनाउँछ भन्ने योग पनि छ। अष्टम स्थानमा कुनै पनि ग्रह छैन, नवममा छैन। दशम स्थानमा गएर राहु बसेको छ। दशम स्थानको राहुले डाक्टर बनाउने कार्यहरू गराउँछ पनि भनेको छ। अर्को कुरो जेल सम्बन्धीको कार्यहरू अनि विद्युत सम्बन्धीको कार्यहरू, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन, त्यसै गरेर तपाईँको विद्युतीय चिजहरू, कम्प्युटर, टिभी आदि इत्यादिको कार्यहरू पनि बाट लाभ हुने देखिन्छ। 11मा कुनै पनि ग्रह छैन। व्यायामेशमा गएर मङ्गल बसेको छ। व्यायामेशको मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा अनिवार्य मङ्गल माङ्गलिक मिलान गरेर गर्नुभएको खण्डमा राम्रो हुनेछ, नत्र समस्या यसले बढी सिर्जना गर्ने कार्यहरू गराउँछ पनि भनिएको छ। अर्थात् घर बहु धेरैवटा बिहा गर्नुपर्ने हुन्छ। र भर्खर बाबु 12 वर्षको हुनुभयो, 12 वर्षमा तपाईँको राहुको पालो चलिरहेछ। राहु गएर दशम स्थानमा बसेको हुनाले पिताको लागि अलि हानि नोक्सानी गर्ने, विद्यामा बाधा गराउने, सर्वाङ्ग रोग, जिउमा पनि अलिक कता कता रोगी जस्तो गराउने कार्यहरू पनि गराउँछ। त्यसैले राहुको 18,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढाउनु होला। पढाइको लागि जति मिहिनेत गर्दा पनि अल्पै अङ्क आउनु, थोरै अङ्क आउँछ भनेर भनेको छ अहिलेको लागि। यो 23 वर्षसम्म छ र यसलाई राहुको 18,000 जप स्वस्ति शान्ति बाहिर पाठ गराएर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुने देखिन्छ। र अहिले अडैयाको पनि पालो छ। शनिले अलिकति बढी व्यवधानहरू गरिरहेको छ। त्यसैले गर्दा पेपलको बोटमा जौ तेल पानी चढाउने, सेतो धागो बेर्ने र साँझको समयमा सर्स्यौँको तेलको पेपलको बोटको मनी बत्ती बालिदिनु होला। यो गर्ने बित्तिकै परिस्थिति राम्रो हुन्छ। साइन्स विषय लिएर अगाडि बढाउनु पर्ने हुन्छ। धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गरायौँ, किनभने यस्तै अवस्थाहरूमा कुनै बेला समस्याहरू पक्कै पनि आउँछन् भनेर यहाँ मैले यहाँहरूलाई जानकारी पनि गराइसकेको थिएँ। किनकि भन्दा विषकन्या र विषधारी योगहरूमा के फरक छ त भन्दा विषधारी योग भने विष आफैले विष प्रयोग गर्ने हो, विषकन्या भनेको अरूलाई मात्रै नोक्सान गर्ने हो। विषपुरुषले के गर्छ त भन्दा यता आफ्नो कुलको लागि पनि खराबी गराउँछ भने ससुराली कुललाई पनि खराबी गराउँछ। र भनिन्छ कुनै बेलामा यो विषकन्या योग अथवा चतुर्दशी योग आदि इत्यादि योगहरूले पनि हामीहरूलाई यस्तो गर्ने कार्यहरू समय समयमा यस्ता कार्यहरू गर्छ नै। त्यसैले गर्दा हामीले जहिले पनि यी चिजहरूको लागि के छ भन्दा नितान्त होसियार गर्नुपर्ने अवस्था पनि हाम्रो आउँछ। र शान्ति स्वस्ति, यसको पूर्ण प्रयोग नै शान्ति स्वस्ति हो भनेको छ। विषकन्या विवाह गर्ने हुँदैन भने कतिपय ठाउँमा विवाह गर्ने हुँदैन कि भन्ने पनि भनाइ छ। तर विषकन्या योगहरू भएको विषकन्या योगको शान्ति गरिसकेपछि विवाह गर्नको लागि कुनै पनि हानि नोक्सानी गर्दैन, तर यो चाहिँ विधिपूर्वक चाहिँ गरिदिनु पर्ने हुन्छ। र अर्को पनि भनिन्छ के त भन्दा वर्ग विचारहरूमा पनि वर्गले पनि ठुलो नोक्सानीहरू गरिरहेको हुन्छ। र कतिपयले एउटा कुराले भनिन्छ तर एउटा कुरा नभइकन अन्यत्र कुराहरूले असर गरिरहेको हुन्छ। हामीले अबुझको कारणले गर्दाखेरि विभिन्न आरोपहरू लगाउने पनि चलन छ। जस्तै कतिपय बेलामा मैले यो आफैले पनि भोगेको चिज छ। कस्तो चिज छ भन्नु होला भने प्रत्यक्ष हामीलाई थाहा छ भनौँ न, कुनै दुईजना हेराउन आउनुहुन्छ, उहाँको चाहिँ जब बच्चा जन्मिएको हुन्छ कतिपयको चाहिँ अलिकति केही ठुलो भइसकेको हुन्छ र भन्नुहुन्छ के त भन्दा यो बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै हाम्रो यो गर्भमा आएदेखि नै हामीहरूलाई बढी दुःख दियो भन्ने पनि उहाँहरूको चलन आउँछ। तर सबैको त्यो लागु हुँदैन, हजारौँ लाखौँमा एउटा दुईवटा बच्चाहरूले त्यस्तो पार्न सक्छ, यो कुरा सत्य हो। तर सबैको यो लागु हुँदैन, किनकि भन्दा बाबुआमाको पहिलाको परिस्थिति राम्रो हुन्छ र बच्चा जब गर्भमा आएपछि खराब हुन्छ, उहाँहरूको ग्रह नै आफ्नो ग्रहले आफैलाई बिगारिरहेको हुन्छ, केही समय अगाडिदेखि नै सुरुवात भइसकेको हुन्छ, बिगारिसकेको हुन्छ, बिना काममा बच्चाहरूको लागि दोष दिन्छ। र अर्को कुरो के गर्छ भन्दा बच्चालाई त्यस्तो कुराहरू बाबुआमाले नै भनिसकेपछि उसको दिमागमा भोलिको लागि चाहिँ के छ भन्दा नराम्रो छाप पर्छ, जसको परिणाम बच्चा के हुनसक्छ भन्दा जे पनि हुनसक्छ, खराबी पनि बन्न सक्छ र ऊ डिप्रेसनतिर पुग्न पनि सक्छ। त्यसैले गर्दाखेरि कुनै पनि चिजहरूको बिरुवा उम्रिँदा लाग्दैमा अर्थात् भनौँ भर्खर केही वृद्धि हुँदैमा त्यो वृक्षले अर्थात् त्यो बिरुवाले बारी खराब गर्यो भन्ने कुराहरू चाहिँ हामीले लिनु हुँदैन। यस्ता कुराहरूलाई सोचेर विचार गरेर गर्नुपर्ने हुन्छ, अनि मात्रै त्यसबाट सफल हुन्छ भन्ने कुराहरू यो सबैको लागि जानकारी। र एउटा बच्चाहरू भनेको काँचो माटो, जुन माटोलाई हामीले के गर्नुपर्छ भन्दा सही निर्देशन गर्नुपर्छ, सही बाटोमा लगाउनुपर्छ, अनि त्यसको आकार पछिको परिणामहरू पनि राम्रो हुन्छ। पहिल्यै हामीले होसियार गर्दैनौँ अनि परिणाम राम्रो खोजेर कहाँ पाइन्छ, सम्भव छैन। त्यसैले बच्चा जन्मियो, जन्मिसकेपछि केही समयमै यसको बारेमा के कस्तो रहेछ भन्ने कुरा पहिला राम्रोसँग विधिपूर्वक हेराउनु, अनि त्यसभन्दा पछाडि मात्रै यो ग्रहले खराबी गरेको हो कि होइन भन्ने कुराहरू पत्ता लाग्छ। बच्चा जन्मिँदैमा अर्थात् कुनै कतिपयको भनिन्छ, कतिपयको यस्तो पनि घटनाहरू घटेको मैले भेटाएको छु। पहिला मनपर्छ, बिहा गरिन्छ, सबै कुरा हुन्छ, बिहा गर्छ, जब जुन केटी घरमा ल्यायो त्यसभन्दा पछाडि यो केटी घरमा बसेपछि मेरो खत्तम भयो। केटी घरमा बसेर खत्तम भएको होइन कि आफ्नो ग्रह खत्तम भएको हुन्छ, अनि केटीलाई किन दोष दिने बेकार। यस्तो पनि हामीहरूको चलन छ। र कतिपय व्यक्तिहरूमा यस्तो छ कि माङ्गलिक छ छोरा, तर पनि केटी माङ्गलिक नभए पनि अलिकति ठुलो घरानको अलिकति बनाउन धेरै पैसा भएको केटीको माइती खलक चाहिँ अलिक राम्रो छ भनेदेखि त्यो बिहा गर्नुहुन्छ, त्यस्तो टाकटुक्कै मिलाइहालौँ भनेर पनि भन्ने चलन पनि छ। अनि यस्तो गर्दाखेरि त एउटालाई नाश हुन्छ, केटीको लागि नाश गर्ने योग छ तपाईँको छोराको भनेर भन्यो भने होइन, के नै फरक पर्छ र, हुन्छ त्यो राम्रै गर्छ, केही फरक पर्दैन। किनकि भन्दा अर्काको छोरी मर्दाखेरि पनि त केही समस्या त हुँदैन यहाँ फुटाइ, तर आफ्नो छोरी दिनु पऱ्यो भने चाहिँ फेरि सबै कुरा हेर्नु पऱ्यो आउँछ। अर्काको छोरी र आफ्नो छोरी बराबर भन्ने बुझ्ने हामीले बुझ्ने नितान्तै एउटा के छ भन्नु होला भने विचार राख्नुपर्ने हुन्छ। यो विचार नराख्दाखेरि के हुन्छ त भन्दा आखिरी कसैको छोरी नभइदिएको भए तपाईँको कसैको बुहारी पनि त हुँदैन थियो नि। त्यो बुहारी हुनको लागि पनि त त्यो छोरी त अनिवार्य रहेछ त। अनि अर्को कुरो भन्नुहुन्छ के त भन्नु होला भने कुनै अब बुहारी नभइकन त फेरि त्यसबाट बालबच्चाहरू पनि त हुँदैन, त्यो सृष्टिको सुरुवातै त्यहाँबाट भइरहेको छ भनेदेखि त्यसैको लागि आरोपित किन गरिन्छ र अर्थात् त्यसको लागि खतराको किन मोल गरिन्छ र भनिन्छ कि त भन्दा आफ्नो छोरी र अर्काको छोरी बराबर हो भन्ने विचार गर्नुपर्ने हुन्छ। माङ्गलिक होस् या नराम्रो योग भए पनि छोरालाई केही हुन्छ कि हुँदैन, अरूलाई त केही प्रब्लम छैन भन्न पनि भन्ने मान्छे पनि हामीहरूकामा छन्, नभएका होइन। र कतिपयले के पनि गर्छन् भन्दा यो छोराको चिना नै अर्को बनाइदिनु, उल्टो बनाइदिने, अब कहाँबाट बनाउनु, अब त्यो बनाउनै नसक्ने कुराहरू। र अब कसैलाई चाहिँ त्यस्तो चिना चाहिँ फटाइ चिना बनाएर चाहिँ देखाएर पनि विवाह भएको छ र जसको परिणामहरू उनीहरूले जिन्दगीमा निकै ठुलो चुनौतीहरू खेप्न परेको पनि हामीहरूलाई यथार्थ जानकारी पनि छ। अब यिनै विषयमा हामीले जानकारी गर्न खोजेको होइन, यो त हामीलाई सचेतता मात्रै गर्न खोजेको, सही नै हुनुपर्छ क्या। सही भयो भने के हुन्छ भन्दा भोलिको लागि हामी अगाडि बढ्नको लागि राम्रो हुन्छ। त्यस्तै कोही फोन लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो हेलो,
हजुर कहाँदेखि हुनुहुन्छ?
म बुटोलदेखि हो सर।
बुटोलदेखि। भन्नुहोस् यहाँले कसको बारेमा हो?
म आफै स्वयंको लागि
भन्नुहोस् त जन्ममिति।
2036 साल 2 महिना 8 गते।
2036 साल 2 महिना 8 गते।
हजुर,
समय भन्नुहोस्।
बागलुङ।
समय
समय 3:15 PM
3:15 PM दिउँसोको।
साँझको।
अनि जन्म जिल्ला
जन्म जिल्ला बागलुङ।
बागलुङ। अनि जिज्ञासा के थियो होला?
हजुर,
जिज्ञासा के थियो होला?
जिज्ञासा मैले कुनै पनि काम गर्दा सफल भएको छैन, अनि वैदेशिक यात्रा पनि अलि चाहिँ यात्रा चाहिँ राम्रो भएको छैन।
हजुर हजुर।
के छ ग्रह दशा के छन् कसो छन् यसो चाहिँ भन्दैन, अलिक बिमारी बिमारी बढी भइरहेको नि।
के सम्बन्धी बिरामी हुनुभयो?
हजुर,
के सम्बन्धी रोग हो?
सम्बन्धी रोग त अब त्यस्तै चाहिँ कहिले कहिले के दुख्ने कहिले के दुख्ने भइरहेको छ त।
ए भनेपछि रोग नभइकन त्यो चाहिँ बाहिरी रोग
अब रोग त खासै त्यस्तो चाहिँ अब ठुलो रोग केही पनि देखिएन, कहिले टाउको दुख्ने कहिले पेट दुख्ने कहिले ज्वरो आउने, अब झेकझ्याङ बढिरहेको नि कि।
होइन, यो अलिअलि भएन भने त फेरि अनुभव गर्नु त गर्न सक्दैन होइन।
त्यो त हो हुन त।
ठिक छ,
विदेशको लागि पनि के छ कसो छ कस्तो हुन्छ यसो चाहिँ राम्रोसँग हेरिदिनु सर, ग्रह दशा के के छन्।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छुट्छ।
हवस् सर, हवस् हवस्।
हस्, धन्यवाद। हजुर, उहाँको 2036 साल 2 महिना 8 गतेको र दिनको 3 बजेर 15 मिनटको जन्म भनेर उहाँले भन्नुभएको छ। र उहाँको बागलुङको जन्म, तपाईँको रेवती नक्षत्र द्वितीय चरण 2बाट नाम उठेको छ। रेवती नक्षत्र द्वितीय चरण 2बाट नाम उठेको छ। राशिमा तपाईँको मीन राशि पर्छ।
लग्न तपाईँको कन्या लग्न छ, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीयमा, तृतीयमा, चौथामा, पाँचौँमा पनि कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर केतु बसेको छ। त्यस्तै गरेर व्यायाममा गएर राहु बसेको छ। तपाईँको कुण्डलीमा कालसर्प योग भन्ने परेको छ, जुन कालसर्प योगलाई शान्त गर्नुहोला। यसले भनिन्छ जवाहरलाल नेहरू, सद्दाम हुसेन, रणबहादुर शाह र बहादुर शाह जस्तो पनि गरिदिन्छ। कुनै बेलामा धेरै राम्रो पनि गराउँछ र कुनै बेलामा भनिन्छ यो ग्रहले जब औठ्यारो पार्ने बेला भयो त्यो बेलामा चाहिँ आफूले हिँडेको धुलो माटो, बाटोको धुलो माटो पनि उडाएर लैजान्छ भन्ने यो पनि छ। त्यसैले यो यसलाई चाहिँ अलिकति होसियारपूर्वक तपाईँले शान्ति स्वस्ति अनिवार्य गर्नुहोला। सप्तम स्थानमा गएर चन्द्रमा बसेको छ, चन्द्रमाले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। अष्टम स्थानमा मङ्गल अनि शुक्र गएर बसेको छ। मङ्गलले माङ्गलिक योग हुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्नुपर्ने। तपाईँले विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो या गर्नुभएन? यदि माङ्गलिक मिलान गर्न नगर्नु भएको भए पक्कै पनि पारिवारिक जीवनमा निकै असन्तुलन गर्ने कार्यहरू गर्छ। त्यस्तै तपाईँको दुर्घटनाको योगहरू अलि बढी छ। नवम स्थानमा गएर सूर्य बुध गएर बसेको छ। बुधादित्य योगले सुख समृद्धिहरू गराउँछ, भाग्यलाई उच्च गराउँछ भनिन्छ। तर के छ भन्नु होला भने नवम स्थानको बुधादित्य योगले एकपटक यस्तो राम्रो अपर्च्युनिटी पाउँछ त्यो व्यक्तिले, तर आफूले होसियार नगर्नाले त्यसलाई गुमाउँछ र जीवनभर पछुताउनु पर्नेछ पनि भनिएको छ। दशम स्थानमा कुनै पनि ग्रह छैन। एकादश स्थानमा गुरु बृहस्पति गएर बसेको छ। एकादश स्थानको बृहस्पतिले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ, भाग्यलाई उच्च गराउने, धन लाभहरू गर्ने कार्यहरू गरिदिन्छ भने व्यायाममा शनि अनि राहु गएर बसेको छ। शनि र राहुको योगले तपाईँको श्रापित योग पनि छ। श्रापित योगले कुनै पनि कार्यहरूमा पूर्णता हुन दिँदैन, स्ट्रगल बहुतै गर्नुपर्ने हुन्छ। भनिन्छ शनि र राहुको योगलाई यसलाई शान्ति गराउनको लागि मृत्युञ्जयको 1.25 लाख मन्त्र जप गरी अनि कालो तिल र गाईको घिउले हवन गर्नु, यो दशांश हवन गर्नु अनि मात्रै पूर्णता शुभ हुनेछ भनेर पनि भनिएको छ। जसको परिणाम के छ भन्नु होला भने तपाईँको श्रापित योग निकै खराबी छ। श्रापित योगलाई पूर्ण शान्ति गर्नुहोला। त्यस्तै काला सर्प योगलाई नै शान्त गर्नुहोला। यो गरिसकेपछि तपाईँका परिस्थितिहरूमा राम्रो हुन्छ। यो नगर्नेहरूको लागि त्यति राम्रो परिस्थितिहरू बिल्कुल तपाईँको आउने देखिँदैन। यतातिर गएर तपाईँ अहिले 40 वर्षको हुनुभयो। 40 वर्षमा तपाईँको चन्द्रमाको पालो छ। चन्द्रमा सप्तम स्थानमा। यो चन्द्रमाले के छ भन्दा मनलाई चञ्चलता बढी गर्ने कार्य गर्छ। र उतातिर गएर के छ भन्दा शनि र राहुले पनि चन्द्रमालाई पूर्ण दृष्टि गरेको छ। त्यसले गर्दाखेरि पनि तपाईँको मनलाई चिन्तित गराउन, दिन प्रतिदिनको कार्यहरूमा निकै औठ्यारोहरू गर्ने कार्यहरू गरिरह्यो। अब तपाईँको मङ्गलको पालो आउँछ, जुन अष्टम स्थानको दुर्घटना आदि योगहरू भोग भङ्ग गरेर जुन चिज छोयो त्यो चिज नोक्सानी गराउने, घर परिवारमा बिना कारणका झै झगडाहरू बढी गर्ने कार्य गर्छ। त्यसैले गर्दा भौमको 10,000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला। गणेश पूजा गर्नुहोला। गणेशको मन्दिरमा मङ्गलबार मङ्गलबार 21 मुन्टा दुबो, 21वटा स्वामीको पात र 21वटा 21वटा बत्ती बालेर मुला र रायोको पात पनि चढाएर दर्शन गर्दै गर्नुहोला। उतातिर गएर तपाईँको 42 वर्षसम्म उल्काको पालो छ। उल्काले उल्कै गराउँछ, नगरेको नसुनेको कुराहरूको आरोप र प्रत्यारोप तपाईँलाई सिर्जना गर्ने कार्यहरू पनि गर्ने नै छ। त्यसैले पिपलको बोटमा जौ तेल पानी चढाउने, सेतो धागो बेर्ने अनि बेलुकाको समयमा पिपलको बोटको पनि सर्स्युको तेलको बत्ती बालिदिने। त्यस्तै महालक्ष्मी मन्दिरमा निलो कपडा, कालो तिल, तेल, तोरीको तेल अनि मासका दाना र हातले नङले छोडाएको चामल चढाएर तपाईँको दर्शन गर्दै गर्नुहोस्। यो दर्शन गर्नाले अनि मात्रै तपाईँको परिस्थितिमा केही सुधार हुने देखिन्छ, नत्र ग्रहहरूको निकै औठ्यारो हुने परिस्थिति पनि त्यत्तिकै देखिएको छ। यसलाई शान्ति अनिवार्य गर्नुहोला। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले जानकारी गराइसक्यौँ। कोही यहाँहरूको विविध पक्षहरूमा जानकारी हामीले गर्न प्रयास गरिरहेका छौँ, तर छोटो समय हुन्छ, छोटो समय छ। छोटो समयमा हामीले के कति सकिन्छ, हामी दृढ प्रयास गरिरहन्छौँ, तर पनि सबैको पाबन्दी हुन्छ। हामीले प्रयास गरेको अनुसारको नपुग्न पनि सक्छ। ग्रहहरूका कतिपय चिजहरूलाई हामीले विश्लेषण गर्दा धेरै लामो समय लाग्न सक्छ, तर त्यो लामो समय लाग्यो त हामीले कसरी यहाँहरूलाई जानकारी गराउनको लागि त एक त टेलिभिजनबाट कतिपय कुराहरू तपाईँका नराम्रा पक्ष पनि छन्, तपाईँ हाम्रा राम्रा पक्ष छन् त धेरै नराम्रा पक्ष छन् भने तपाईँको भनौँ न तपाईँको आफ्नो एउटा इज्जतमा पनि धक्का लाग्ने छ भने हामीले त बताउन त मिल्दैन, किन भन्दा हामी मिडियाबाट त्यसरी बताउन सक्दैनौँ।
तपाईँ नजिक हुनुभयो भने हामी तपाईँलाई बताइदिन सक्छौँ। कसरी भन्दाखेरि तपाईँ यसबाट सचेत हुनुहोस्, तपाईँलाई सचेत हुन सकिन्छ, यो भने पक्कै हो। र समग्रमा भन्नुपर्दा कतिपय नराम्रा ग्रहहरूको खराबी योगहरू छन् भने यो तरिकाले तपाईँलाई गर्नुहोस् भनेर हामीले जुन जानकारी गराइरहेका छौँ त्यही अनुरूपको गर्नुभयो भने पक्कै पनि हुन्छ, गर्नु भएन भने त्यसको लागि जिम्मेवारी कोही पनि हुँदैन। भन्छ नि डाक्टरले औषधि दिने हो, औषधि खाने आफ्नै काम हो। डाक्टरले औषधि कहिले पनि खाँदैन, पेसेन्टले खाने हो औषधि। जो बिरामी पेसेन्ट छ उसले खाने हो, जसलाई समस्या परेको छ, जुन ग्रहले तपाईँलाई खराबी गरेको छ तपाईँले गर्ने हो, अरूले गर्दैन होइन। यिनै कुराहरूको हामीले सधैँ नै जानकारी यहाँलाई गराइदिइरहेका छौँ र एवं रीतिले हामी यिनै यस्तै विषयहरूमा जानकारी गराउँदै पनि जान्छौँ, सधैँ जान्छौँ जानकारी गराउन। तर पनि के छ भन्नु होला भने जति पनि हाम्रो दर्शक हुनुहुन्छ टाढादेखि हुनुहुन्छ, धेरै टाढादेखि हुनुहुन्छ, हामीले जानकारी जुन गराउँछौँ तपाईँले स्थानीय स्तरमै जुन ठाउँमा विद्वान गुरुहरू हुनुहुन्छ र राम्रो गरिदिनु हुनुहुन्छ, जानेको छ भने उहाँहरूलाई विधिपूर्वक चाहिँ गराउन लगाए पनि हुन्छ, नहुने भन्ने कुरो होइन। यदि त्यसबारेमा जानकारी छैन तर जानकारी नभए नि हामी गर्छौँ भन्ने हिसाबले भन्नुभयो भने चाहिँ नगर्नु नै कल्याण हुन्छ, किन भन्दा गरेर पनि कुनै फाइदा हुँदैन भने नगर्नु नै बढी राम्रो हो। त्यसैले हामीले के भन्छौँ भन्दा जानेको व्यक्तिले गरिदिनु र विधान तरिकाले गरिदियो भने कुनै पनि ग्रहहरूको समस्याहरूबाट बच्न सकिन्छ। यदि अबुझमा गरेको कार्यहरू र त्यतिकै गरेको कार्यहरूले पक्कै पनि के गर्छ भन्दा कुनै न कुनै ठाउँमा रड्किन्छ र बिग्रिन्छ। त्यसैले गर्दा पनि हामीले विधिपूर्वक र अनुष्ठान भनेर, अनुष्ठान भनेको तपाईँको योगमा बसेर ध्यानपूर्वक तरिकाले गर्नलाई अनुष्ठान भनिन्छ। अनुष्ठान निकै हुन्छ गाह्रो। हजुर कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर नमस्कार। हजुर म बुटोलदेखि।
बुटोलदेखि। भन्नुहोस् यहाँले कसको बारेमा,
हजुर
कसको बारेमा हो?
मेरै बारेमा हो।
जन्ममिति भन्नुहोस् त।
2055
हजुर
7 महिना 22 गते।
7 महिना 22 गते।
हजुर
समय भन्नुहोस्।
शनिबार बिहान 4:15 बजीतिर।
4:15 बजी।
हजुर
अनि रूपन्देहीकै हो जन्म?
हजुर
बुटोलकै हो जन्म?
पाल्पा, पाल्पा चहला।
पाल्पाको
हजुर
होला कि हो?
हो, पाल्पा चहला।
अनि तपाईँको जिज्ञासा के हो?
हजुर
जिज्ञासा के छ?
के भन्नुभयो? हजुरको आवाज खासै बुझिएन।
के सोध्न चाहनुहुन्छ?
ए मेरो बारेमा भनिदिनु न, के कस्तो छ, राम्रो छ कि नराम्रो छ?
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
व्रत के?
ठिकै छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर उहाँको 2055 साल 7 महिना 22 गतेको जन्म र बिहानको 4:15 बजेको भनेर उहाँले भन्नुभएको छ। र तपाईँको आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। आद्रा नक्षत्र पहिलो चरण कुबाट नाम उठेको छ। राशिमा तपाईँको मिथुन राशि, त्यसै गरेर लग्नमा कन्या लग्न। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा शुक्र गएर बसेको छ। शुक्र परम उच्च स्थानमा छ। यसले सुख समृद्धि वैभवहरू गर्ने कमाइहरूको लागि राम्रो गराउँछ। तर द्वितीय स्थानमा बसेको सूर्यले एउटा समस्या गराउँछ। के त भन्दा तपाईँको तुला राशिमा बसेको सूर्य एक त निच हुन्छ। दोस्रो कुरो के छ भन्दा कुनै पनि विपरीत लिङ्गीहरूसँग बोल्दाखेरि विचार पुर्याउनु पर्ने अवस्था छ। बुवा, दाई, भाइ, काका या चाहिँ भनौँ बाहिरी कुनै पनि केटाहरूसँग बोल्दाखेरि अलि होसियार गर्नुपर्छ। उनीहरूलाई चित्त दुखाउने शब्दहरू प्रयोगमा आयो भने तपाईँको भाग्यलाई के गर्छ, अवरुद्ध गरिदिन्छ। त्यसैले गर्दा बरु बोल्नुभन्दा उनीहरूसँग बार्गेनिङ गर्नुभन्दा नबोल्नु नै बढी कल्याण हुन्छ।
तृतीय स्थानको बुधले सुख समृद्धिहरू गराउने तपाईँको अडिटर एकाउन्ट सम्बन्धीको कार्यहरूबाट लाभ हुने देखिन्छ र यसले ल सम्बन्धीको कार्यहरू पनि गराउँछ पनि भनिन्छ। यतातिर चौथो स्थानमा पाँचौँ स्थानमा कुनै पनि ग्रह, छैटौँ स्थानमा गएर केतु अनि बृहस्पति बसेको छ। केतु र बृहस्पतिले मोक्ष योगको लागू हुन्छ पनि भनिन्छ। तर तपाईँको के छ भन्दा कुलदेवताको अलिकति दोष छ, कुलदेवताले राम्रोसँग मान्नु होला। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर शनि बसेको छ, शतायु जीविता अर्थात् लामो आयुको 100 वर्षको आयु गराउँछ पनि भनेको छ। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा चन्द्रमा, 11मा छैन। तपाईँको कुण्डलीमा केमन्त्रीको योग पनि परेको छ। केमन्त्रीको योगले जति भए पनि दरिद्र बनाउँछ भन्नु भनेको छ। त्यसैले गर्दा सर्वप्रथम तपाईँ के गर्नुहोस् भन्नुहुन्न, तपाईँले आफ्नो आमालाई बिहान बेलुका नमस्कार गर्ने गर्नुहोला। किन भन्दा हाम्रो हिन्दू कल्चरमा छोरीलाई खुट्टामा ढोग्ने दिने चलन छैन। त्यसैले गर्दा आमालाई नमस्कार गर्ने र आमासँग आशीर्वाद लिने, आमाको आशीर्वाद नै तपाईँको लागि हो भाग्य हुनेछ। र अर्को कुरो, आमाले सक्नुहुन्छ भने आमाले आमाकै हातले चाँदीको अलि मोटो खालको सिक्री बनाएर गलामा लगाउनु होला। यसले पनि तपाईँको लागि हर क्षेत्रमा सबल गर्ने कार्य गर्छ। त्यस्तै अर्को, प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा तपाईँले चन्द्रमालाई पूजा गर्नुहोला सेतै सेतो पदार्थले र साँझमा जुन चन्द्रमा उदय भएपछि पूजा गर्नुपर्ने हुन्छ चन्द्रमाको, र चाँदीको बर्तनमा थोरै दुध राखेर अर्पण गर्ने गर्नुहोला। घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री स्तोत्र इन्द्रकृत स्तोत्रको पनि पाठ गर्दै गर्नुहोला। यो गर्नाले तपाईँको के हुन्छ त भन्दा के मन्दिरको योग घटेर जान्छ। व्यायाममा गएर तपाईँको राहु अनि मङ्गल गएर बसेको छ। राहु र मङ्गलले अङ्गारा कारक योग गर्छ। व्यायामको राहु र मङ्गलको अङ्गारा कारक योगले के गराउँछ त भन्दा अब यहाँ एकदम समस्या छ, तपाईँको क्रय बिक्रीको लागि त फाइदा गराउँछ, तर भनिन्छ यहाँ के त भन्दा तपाईँलाई आरोप लाग्छ, पक्कै आरोप लाग्छ। यो आरोप के को लाग्छ त भन्नु होला भने भनिएको छ व्यायाममा मङ्गल र राहुयुक्त भएर बस्यो भने बलात्कारी जस्तो जघन्य अपराधको कारणले गर्दा जेलको बास गराउँछ भनेको छ। यो स्पष्ट भनेको छ। किनकि भन्नुहोला भने तपाईँलाई कुनै व्यक्तिहरूको विशेषहरूमा कुनै यस्तो घटनाहरू घट्न सक्छ, कसैको मातहतमा लाग्यो अर्थात् कतैको निकट भएर कसैलाई बलात्कार गर्नको लागि सहयोग गरायो अर्थात् यस्तो भयो भन्ने बिना कारणको आरोपले गर्दा नै जेल पर्न सक्ने सम्भावना तपाईँको खतरा छ भनिन्छ। यस्तो व्यायाममा राहु र मङ्गल छ भने त्यसले जेल जीवनको यापन गर्नुपर्छ भन्नु भनेको छ। त्यसैले गर्दा अङ्गारकारक योगलाई पूर्ण तरिकाले तुरुन्तै नियन्त्रण गर्ने र अर्को कुरा के छ भन्दा विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर गर्ने। अर्को कुनै पनि चिजहरूमा अर्थात् भनौँ यस्ता सेन्सिटिभ चिजहरूको निकट नरहने, त्यसभन्दा एकदम टाढा रहने, यो नै तपाईँको उपाय हो। यसबाट बच्नु होला। अहिले तपाईँ 21 वर्षको हुनुभयो, 21 वर्षमा 22 वर्षमा गुरु बृहस्पतिको पालो छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने, घर बन्नु, जग्गा किन्नु, छोरो जन्मिनु, जागिर खानु, विद्याहरूको लागि पूर्णता गर्ने कार्यहरू गराउँछ भन्नुभएको छ। भने अर्कोतिरबाट तपाईँको उल्काको पालो छ। अष्टम स्थानको उल्काले के भन्छ भन्दा छोरीचेलीहरूको लागि अलि आरोप लगाउने चलन छ, के त भन्दा उल्काको पालोमा घर छोडेर पहिला भाग्छन् भनेर भन्ने पनि भनाइ छ। तर उल्काले उल्कै गराउँछ, नगरेको नसुनेको कुराहरूको आरोप र प्रत्यारोप पनि तपाईँलाई लगाउने कार्य गर्छ। त्यसैले यो उल्का सम्बन्धीको लागि अलिकति होसियार रहनुहोस्। अब तपाईँको लगभग लगभग अब यो उल्काको पालो सिद्धिन लागिसकेको छ। अब पहिले बदमासी गरिसक्नुभयो भने त अब के नै गर्नु छ र, सिद्धिहाल्यो। अब गर्नुभएको छैन भने यसबाट चाहिँ बच्नु होला। र बृहस्पतिको पालो 22 वर्ष 8 महिनासम्म बृहस्पतिको पालो छ, त्यसभन्दा पछाडि शनिको पालो चल्छ। शनि पनि अष्टम स्थानमा छ, तपाईँलाई दुर्घटना आदि योगहरू अलिक कष्ट र बन्धन पनि गराउँछ पनि भनेको छ, पीडा गराउँछ भनेको छ। यसबाट बच्नु होला। शनिको 23,000 जप स्वस्ति शान्ति अनिवार्य गरिदिनु होला, कहिले त 23 वर्षमा, अहिले पर्दैन। धन्यवाद। हजुर, उहाँको बारेमा हामीले जानकारी गराइसक्यौँ। किनकि भन्नु होला भने उहाँको ग्रहको अवस्था नै त्यस्तै छ। हामीहरूको पनि कतै यस्तै योगहरू त जुट्न गएका छैन, जुनलाई समयमै हामीले थाहा पायौँ भने यसलाई शान्ति स्वस्ति गर्न सकिन्छ, यसको नियन्त्रण गर्न सकिन्छ। जुन अन्जानमा परेर गरिसक्यो, जब हानि नोक्सानी भइसकेपछि हामीले गरेर पनि केही फाइदा छैन। दुर्घटनामा पर्छ भनेपछि दुर्घटनामा परिसकेपछि गरेर के काम भनिन्छ। लामो ग्रहले एकैपटक मात्रै दिने हो फल, धेरै पटक दिँदैन। जस्तै जेल हाल्छ भनेको कुन जेलमा पर्छ, यति वर्षदेखि यति वर्षमा जेल हालिदिन्छ, त्यसले कति वर्षसम्मलाई जिन्दगीलाई बर्बादी गराउँछ। त्यो उल्काको पालामा जेल हालिदियो होला, अर्थात्को लागि भनौँ शनिको पालामा जेल हालिदियो, अर्थात् कुनै ग्रहको पालामा जेल हालिदियो भने थोरै बाँकी हुने बेलामा फ्याट्ट हालिदियो भने 10 वर्ष 20 वर्षको चाहिँ तपाईँको सदाइँ भयो भने अनि शुभ ग्रह भए पनि के गर्छ त्यसले? जब तपाईँलाई असर त गरि नै सक्यो, जसै दुर्घटना परिन्छ भने दुर्घटना पऱ्यो खुट्टो भाँच्यो, एक्सिडेन्ट भएर खुट्टा भाँच्यो, अनि अब एकछिनको लागि कुनै नराम्रो ग्रहको पालो सिद्धिसक्यो, राम्रो ग्रह आयो, तर राम्रो ग्रह आउने बित्तिकै तपाईँको चाहिँ त्यो खुट्टो ठिक त हुँदैन, त्यसको पनि ट्याम लाग्ला। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हेलो, हजुर कहाँदेखि हुनुहुन्छ?
हेलो हेलो,
हेलो, कहाँदेखि हुनुहुन्छ?
भन्नुहोस्।
कहाँदेखि हुनुहुन्छ?
म बल्खुबाट, काठमाडौँ बल्खुबाट।
भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस् त।
जन्म 2057 साल माघ 27 गते।
2000 कति साल भन्नुभयो? 57।
57
कुन महिना हो?
माघ 17 गते, 27 गते शनिबार, शनिबार 4 बजेर र 22 मिनटमा बिहानको।
माघको 27 गते। माघको 27 गते भन्नुभयो?
माघको 27 गते 4 बजेर
हजुर,
22 मिनटमा
22 मिनट बिहानको।
बिहानको।
अनि जन्म जिल्ला?
बिहानको।
जन्म जिल्ला कुन हो?
जन्म कुण्डली
जन्म जिल्ला कुन भन्दैछु, कुण्डली तपाईँलाई थाहा हुन्छ?
27 गते भने माघको 27 गते।
जिल्ला सोधिरहेको छु, 27 गते भनिरहनु भएको छ। जन्म जिल्ला। हजुर, उहाँको हामीले जानकारी गर्न सकेन। 2057 10 महिना 17 गते र 27 गते र बेलुकाको 4:22 भन्नुभएको थियो। उहाँले जन्म जिल्ला कुन भनेर भनेको हामीले उहाँले बुझ्दै बुझ्नुहुन्न र नबुझ्नु भएको कि नसुन्नु भएको यो कुरा हामीले जानकारी गर्न सकेनौँ। त्यसैले गर्दा उहाँको हामीले परामर्श दिन सक्दैनौँ। कोही फोन लाइनमा आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी स्वागत गर्नेछौँ। किनकि भन्नु होला भने यो ग्रहहरूको विशेष गरेर अनिवार्य हुनुपर्ने कुराहरू दुई तिनवटा कुराहरूलाई सेन्सिटिभ भइदिनुहोस् भनेर मैले यहाँहरूलाई जानकारी गराइरहेको छु आज। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर
हेलो,
हजुर, कहाँदेखि हुनुहुन्छ?
ए म यहाँ कलङ्कीबाट।
कलङ्कीबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो?
मेरो आफ्नै बारेमा।
हजुर, जन्ममिति भन्नुहोस् त।
मेरो जन्ममिति 2022 साल 10 महिना
हजुर हजुर,
13 गते,
10 महिना 13 गते, समय भन्नुहोस्।
समय बिहान 9 बजे,
बिहानको 9 बजे। अनि जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
काठमाडौँ। अनि जिज्ञासा के थियो होला?
अब मेरो चाहिँ नि अब अहिले जागिर सागिर छैन गुरु है, जागिर खानुपर्ने अब त्यस्तै छ।
हजुर
ग्रह दशा के कस्तो छ, आयु के कति छ, विदेश जाने योग छ कि छैन होइन।
हजुर हजुर,
अब छोराछोरीले कतिको हेर्छन् हेर्दैनन्, श्रीमतीले के छ सबै हेरिदिनु पर्यो समग्रमा।
ठिक छ। तपाईँको के कस्तो छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु।
ए हस् हस्।
धन्यवाद। हजुर, उहाँको 2022 साल 10 महिना 13 गते बिहानको 9 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ र काठमाडौँको। तपाईँको पूर्वभाद्रा नक्षत्र, चौथो चरण दुईबाट नाम उठेको छ र राशि तपाईँको मीन राशि, लग्न तपाईँको कुम्भ लग्न। लग्नमा गएर तपाईँको शनि अनि मङ्गल बसेको छ। शनि र मङ्गलले महाअग्नियोग भनिन्छ। महाअग्नियोगले दुर्घटना बढी गराउने कार्यहरू गराउँछ। त्यसै गरेर तपाईँको दाँत मुख सम्बन्धीको, गिजा सम्बन्धीको, रक्त सम्बन्धीको अलिकति समस्याहरू गराउँछ। र अर्को कुरो तपाईँको माङ्गलिक योग पनि छ। विवाह गर्दा अब मङ्गल माङ्गलिक मिलान गर्नुभएको भए त तपाईँको लागि धेरै राम्रो भइहाल्यो। यदि माङ्गलिक मिलान गरेको छैन भने दुई विवाह पनि गर्नुपर्ने अर्थात् दुई तिन विवाह गर्नुपर्ने अवस्था पनि गराउँछ र परिवारमा अलिकति तङ बढी गर्ने कार्य गर्छ भनिएको छ। तर लग्नमा बसेको शनिले के छ भन्दा तपाईँलाई 7.5 शनि अडैया उल्काले के पनि गर्दैन। द्वितीय स्थानमा गएर चन्द्रमा बसेको छ, चन्द्रमाले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा तपाईँको राहु अनि बृहस्पति गएर बसेको छ।
राहु र बृहस्पतिले गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योग एकतिर लागु हुनु, अर्कोतिर तपाईँको राहु चौथो स्थानमा बसेर गएर बसेको हुनाले सुख भरिदाको सुख हुन दिँदैन भन्नुभयो। जति गरे पनि हुन दिँदैन। तपाईँले अरूलाई सबैलाई गरिदिनुपर्छ, अरूले तपाईँलाई कसैलाई पनि गरिदिने योग लागु हुँदैन। अर्थात् गुरु चाण्डाल योगले के हुन्छ, अर्बौँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ। र तपाईँले भन्नुभयो विद्या र बुद्धिले पनि काम दिँदैन, भएको प्रोपर्टीहरू पनि बिग्रिन्छ, बिक्री हुँदैन र हरेक कुराहरूमा नाश गराउनेछ, पाएको मान पदवी इज्जतलाई पनि डमाडोल गराउनेछ भनेर भनेको छ। यो गुरु चाण्डाल योगको तपाईँले अनिवार्य शान्ति नै गर्नुपर्नेछ। अर्कोतिर तपाईँको कुण्डलीमा काला सर्प योग भन्ने पनि परेको छ। यो सर्पयोगलाई पनि तपाईँको शान्ति अनिवार्य गर्नुपर्नेछ। यसले भन्छ सुख स्थानलाई पूर्ण तसनस गराउनेछ, मातापिताको लागि विरहजन्य मृत्युहरूसम्म पनि गराउनेछ र जुन ठाउँमा तपाईँको सुख स्थान भयो त्यो ठाउँमा यसले विष हाले चाहिँ गर्नेछ भनेर भनेको छ। तपाईँले जति गरे पनि तपाईँलाई सुखको परिस्थितिमा धेरै गाह्रो छ। पञ्चम, छैटौँ, सप्तम, अष्टम, नवममा, दशममा, नवममा कुनै पनि ग्रह छ, दशम स्थानमा गएर तपाईँको केतु बसेको छ। दशम स्थानको केतुले के भन्छ भन्दा आयुर्वेदिक, होमियोप्याथिक मेडिसिन औषधिहरूको व्यापार बिजनेसहरू गर्नु, डाक्टर बनाउनु, अनि विषादीहरूको व्यापार बिजनेसहरू गर्नु, रहस्यगत तरिकाको विद्याहरूमा ज्ञान प्राप्त गर्नु, फर्निचर सम्बन्धीको कार्यहरूबाट लाभ गर्ने, त्यस्तै पशु चौपायाहरूको कार्यहरूबाट लाभ हुन्छ, विषादीको बिक्री वितरणहरूबाट लाभ हुन्छ भनेको छ, बिमा सम्बन्धीकोबाट लाभ हुन्छ भनेको छ। 11औँमा तपाईँको कुनै पनि ग्रह छैन, व्यायाममा सूर्य बुध गएर बसेको छ, बुधादित्य योग छ। बुधादित्य योगले आँखा नाक कानमा अलिकति केही समस्याहरू गराउने कार्यहरू छ। भन्न त यो भनेको छ तपाईँले होइन विदेशको योग के छ भनेर सोध्नु भएको छ। सप्तम स्थान के नवम स्थानको मालिक व्यायाममा गएर बस्छ भने विदेशमा गएर बहुत दुःखले सम्पन्न गराउँछ, सुखी गराउँछ, धेरै धन कमाउने हुन्छ भनेर पनि भनेको छ। यो ग्रहले त तपाईँलाई दिएको छ। अब रहेको कुरा के छ भन्नु होला नि, तपाईँ अहिले 54 वर्षको हुनुभयो, 54 वर्षमा 56 वर्षमा सूर्यको पालो छ। सूर्यले के छ विदाई सिधा योगहरू लागु हुन्छ, घुमन्ते गराउँछ भनेर भनेको छ, अलि पीडा गराउँछ, दुःखी गराउँछ भनेर भनेको छ। र यतातिर गएर तपाईँको सिद्धाको पालो छ 58 वर्षसम्म। सिद्धा त तपाईँको व्यायाममै गएर बसेको छ, यसले पनि सिद्धाले सर्वकार्य सिद्ध भन्छ, तपाईँ पनि व्यायाममा गएर बसेको छ, त्यति खराबी त होइन, थोरै अलि ढिला सूचीहरू गर्ने कार्यहरू गर्छ भनेर भनेको छ। त्यसैले ग्रहको अहिलेको शान्ति गर्नुपर्ने अवस्था तपाईँको त्यही गुरु चाण्डाल योगको एउटा देखिएको छ। अर्को कुरो तपाईँको लागि अझै हदसम्म राम्रो गर्ने हो भने हनुमान चालिसाको मङ्गलबार या शनिबारबाट सुरुवात गरेर हनुमान चालिसाको पाठ गर्दै गर्नुहोला र गुरु चाण्डाल योगको विधिपूर्वक शान्ति गर्नुहोला। त्यसै गरेर तपाईँको काला सर्पयोग भन्ने परेको छ, जुनलाई पनि तपाईँको विधिपूर्वक शान्ति गर्नुभयो भने अनि मात्रै तपाईँको लागि शुभ हुने देखिन्छ। विदेशको योग तपाईँको छ एउटा कुरो। दोस्रो कुरो सन्तानबाट तपाईँलाई कुनै हानि नोक्सानीको योग देखेको छैन। अब विवाहको लागि त मैले भनिहालेँ, तपाईँको माङ्गलिक मिलान गरेको भए सुन्न सक्दैन, नत्र भने बेला बेलामा गन्ना गुनुङ टाङ्गा टुङ यो हुने नै स्वाभाविक कुरा हो। र अर्को रहेको कुरा यहाँले भन्नुभयो मेरो आयुको बारेमा भन्नुभयो, आयुको बारेमा मलाई पनि थाहा छैन र मैले बताउन पनि मिल्दैन र जाने पनि बताउँदिनँ, नजाने पनि बताउँदिनँ। यो कुरा पनि यहाँलाई जानकारी गराउँछु। किन भन्दा आयुको निर्धारण हामीले यसरी मिडियाबाट गर्न पनि मिल्दैन र त्यही पनि मैले कुनै पनि ठाउँमा जुन आयुर्ताको बारेमा यहाँहरू कसैलाई पनि बताउँदैन, यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद। हजुर, हामीले उहाँलाई जानकारी पनि गराइसक्यौँ, उहाँको बारेमा ग्रहहरूको बारेमा के कस्तो रहेछ भन्ने कुराहरू पनि जानकारी गराइ पनि सकेका छौँ। हामीले ग्रहहरूलाई जहिले पनि सम्यक र विधिपूर्वक हामीले शान्ति गर्ने परिस्थितिमा हामी जानुपर्छ र कुनै कमी कमजोरी छैन भने यसलाई हटाउने प्रयास पनि गर्नुपर्छ, अवश्य नै हो त्यो। तर कतिपय बेलामा के हुन्छ भन्नु होला भने हामीले ग्रहहरूको बाध्यतात्मक अवस्था पनि आउँछ, किनभने तत्कालै उसलाई असर गरिसकेको छ, अब तर देखिएको छैन। त्यस्तो अवस्थामा पनि केही गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले कोही व्यक्तिसँग यस्तो पनि भएको छ कि बच्चाको हेर्न आउनुभएको थियो, तपाईँको बच्चा कुलतमा फसिसकेको छ, होसियार रहनुहोस्। मैले उहाँलाई भने मसँग होइन, त्यसमा फसेकै छैन, हुँदै होइन भन्नु उहाँले। त्यो घटना यथार्थ नै थियो, मैले यथार्थमा तपाईँको बच्चा फसेको देखेको छ, होसियार गर्नु, नफसेको भए ठिक छ, तर फसेको देखिएको छ। होइन फसेकै छैन गुरु, त्यसमा चाहिँ टेन्सन छैन, छँदै छैन भन्नु उहाँले। ठिक एक महिना पछाडि आउँदाखेरि ऊ पुरा ड्रगिस्ट भइसकेको छ। ग्रहले दिने कुराहरू त नदेला भन्ने चाहना छैन। पहिला आमा बुवाले पनि त्यो कुराहरूलाई के गर्नु पर्यो भन्दा धेरैभन्दा धेरै विचार पुर्याउनु पर्यो। बिग्रिन्छ, किन भन्दा कुनै समयमा कुनै कुसङ्गतले बिग्रिन्छ, आदि इत्यादि कुराले बिग्रिन्छ। तर बिग्रियो भन्दैमा यदि समस्या त्यो छ भने लुकाएर भएन, लुकाउने होइन, यथार्थ भन्ने यथार्थ के गर्ने भन्दा कार्य गर्ने, त्यसबाट मात्रै सफल हुन्छ। लुकायो भने त लुकाएको लुकाइ हुन्छ। बिरामीलाई भनौँ न, एउटा डक्टर बिरामी, कुनै व्यक्ति बिरामी छ, डक्टरमा गएर मेरो यस्तो दुखिरहेको छ, यस्तो पोलिरहेको छ, यस्तो भइरहेछ भने पो डक्टरले त्यही अनुसारको औषधि दिन्छ। डक्टरमा गएर बोल्दै नबोलिकन चुप लाएर बिरामीमा के भयो भन्दा के यहाँ पनि भन्दैन उहाँ पनि भन्दैन भने अनि के उपचार? मलाई यो ठाउँमा यस्तो अवस्थाहरू भइसकेको छ, अर्थात् एकछिनको लागि मलाई ज्वरो आइरहेको छ, टाउको दुखिरहेको छ भने पो अनि त्यसले चाहिँ के रहेछ भनेर औषधि दिन्छ। खोकी लागिरहेछ भने पो यो दिन्छ। एउटा एउटा केही न केही त हुन्छ, त्यो कुरालाई विचार गर्नु पऱ्यो क्या। त्यो पहिल्यै सिम्टम हो। अब यो सिम्टमलाई हामीले बुझ्न सक्यौँ र आफ्नो बालबच्चा भनौँ, आफ्नो परिवारको लागि, अर्थात् भनौँ बाहिरै परिवारको लागि पनि, सबै हाम्रो परिवार हो, अर्को भन्ने त कोही नै छैन संसारमा, सबै हाम्रै हो, हामी नै हो। अरूले पनि केही विचार गरे उहाँको तपाईँको यस्तो हुँदैछ भनेर जानकारी गराउँदाखेरि आफूले पनि स्वीकार गर्नुपर्छ। र हाम्रो चाहिँ धेरै जस्तो मान्छेहरूको के छ भन्दा आफ्ना छोराछोरीहरूले कुनै ठुलो गल्ती गरे पनि बाबुआमालाई भन्यो भने यस्तो गल्ती गर्दैछन् है यो भन्दा एउटा सुध्रिने मौका पाउन् भनेर भनिदियो भने पनि मेरा बालबच्चाले यस्तो गरेकै छैन भनेर हामीले बरु राम्रो मुखले म प्रयास गरौँला नि, उनीहरूको त्यस्तो केही रहेछ भने म सुधार्ने प्रयास गर्छु, अर्थात् उनीहरूलाई सम्झाउँछु बुझाउँछु भन्नुभन्दा उल्टै त्यो व्यक्तिलाई कसैले भन्यो भने त्यो व्यक्तिलाई उल्टै झगडा गर्न हामी चलन छ। त्यसको पछाडि के हो त भन्दा तपाईँले आफ्नो बच्चा आफै बिगारिरहनु भएको छ। पहिला कसैले भन्यो, कसैले नराम्रो भनेर सुझाव गर्यो, अर्थात् बिग्रिएको भनेर भन्यो, कसैले नराम्रो दृष्टिले हेऱ्यो भने के हो यस्तो भन्ने कुरा आइरहेछ तिमीहरू के हो भनेर ऊ त्यो सम्बन्धित मान्छेहरूलाई सम्झाउने अर्थात् चाहिँ उसको बारेमा बुझ्ने गर्यो भने बढी राम्रो हुन्छ। यदि अर्काले नराम्रो भनेर पनि राम्रो भएको रहेछ भने त ठिक भइहाल्यो, चाहिएको राम्रो हो। यदि अर्काले नराम्रो भनेको छ, नराम्रै लतमा परेको रहेछ, नराम्रै बानी व्यवहारमा गइरहेको छ रहेछ भने त्यसलाई सुधार्ने मौका पाइयो, त्यो पनि त राम्रै हो। अरूसँग झगडा गर्ने, अरूसँग बार्गेनिङ गर्ने कुराहरूबाट हामीलाई लाभ पक्कै पनि हुँदैन। हजुर, यसका साथसाथै लगभग लगभग हाम्रो आजको लागि भने कुण्डली विज्ञान, यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि हामी यो कुण्डली विज्ञानबाट बिदा हुन चाहन्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सही समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ भन्दै म पनि यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।